안녕하십니까। नमस्ते, म कोरियन भाषा प्रशिक्षक डम्बर सिंह धामी। यहाँलाई चाहिँ आज मोडेल सेट 8 मा छौँ। इपिएसको सेटहरू कसरी सल्भ गर्ने हैन, कसरी चाहिँ हेल्प हुन्छ तपाईहरुलाई भनेर 8 सेटमा छौँ। ल 8 सेट हेर्नु ल सबैजना। ल इल्कीमा जाउँ पहिला। इल्कीमा इरिएस साबन थाउ खरिमल तलको चित्रलाई खरिमल, यो टाइपिङमा चाहिँ अझ फेरि मिगारेछ। खरिमल फोको तलको चित्रलाई हेरेर मान्नन थानरुल खुरुसिसियो मिल्ने शब्द छान्नुहोस् भनेको छ। अब यसलाई हेर्नु पर्यो हामीले है। यो चित्र के को हो? चित्र आउँछ चारवटा, 1 देखि 4 सम्म। थारिमी निदा आइरन, स्त्री, हामी स्त्री भन्छौँ, कसैले आइरन भन्छ हैन। अनि साजिनगी, साजिनगी भनेको क्यामेरा, जसलाई खामेरा, खामेरा इम्निदा, खामेरा अथवा क्यामेरालाई खामेरा भन्छन् हैन। यो साजिन भनेको फोटो, फोटो खिच्ने खिचेको मेसिनको चाहिँ यो भयो। आन्सर नम्बर 2 पाइसक्यो हामीले, क्यामेरा हो यो। अनि छङसोकी इम्निदा भनेको छ, छङसोकी भ्याकुम क्लिनर हो त होइन। अनि नेम्बी भने डेक्ची होइन, डेक्ची अथवा डेक होइन, हामी खाना पकाउने होला त्यो हो त होइन। यो छङसोकी भ्याकुम क्लिनर है, भ्याकुम क्लिनर चलाउने होला। यो आन्सर नम्बर 2 साजिनगी इम्निदा। थारिदा, थारिदा आइरन लगाउनु, थारिमी भनेको आइरन भयो है। यसमा लाग्ने भवहरू लेखिदिन्छु मैले। थारिदा हुन्छ, अर्को थारिम जिरुल हादा आइरन लगाउनु, थारिम जिरुल हादा आइरन लगाउनु भन्ने हुन्छ है। थारिम जिरुल हादा र थारिदा भनेको आइरन लगाउनु, थारिमी भनेको आइरन भयो, स्त्री लगाउनु भन्ने अर्थ लाग्छ। ल इबनमा जाउँ। इबनमा चाहिँ यहाँनिर चित्र हेर्नुहोस् त, यो छाङ्वा त छाङ्वा हो, छाङ्वा गमबुट हो यो छाङ्वा है। वा, वा आउने बित्तिकै तपाईँको जुत्ता चप्पल हुन्छन्। अनि वा त आयो, तर पनि यहाँनिर चाहिँ यो छन्कीको देखाएको छ, बिजुलीको है, यस्तो देखाएको छ भने यो बिजुलीबाट पनि केही पनि नगर्ने, बिजुलीबाट चाहिँ सुरक्षित रहने चाहिँ गमबुट हो। आञ्चन नानका सुरक्षित रेलिङ भने, रेलिङ, सुरक्षित रेलिङ, जस्तै कम्पाउन्डमा हामी लगाउँछौँ, बारहरू लगाउँछौँ, त्यसलाई चाहिँ हामी के भन्छ, आञ्जन नानकानहरू भन्छ है। यो हेन्दुल अथवा सुनछाबी, सुनछाबी है, यससँग चाहिँ लगभग रिलेटेड शब्द के हो त, सुनछाबी, ह्यान्डल हो क्या, ह्यान्डल। आञ्जन नानकान जस्तै सिँढीबाट तल उत्रिँदाखेरि चाहिँ परेको हुनेलाई चाहिँ सुनछाबीहरू भन्छ। तर धेरै ठुलो ठुलो चाहिँ अप्ठ्यारो ठाउँमा चाहिँ, अग्लो ठाउँमा चाहिँ बाहिरतिर काम गर्दै, भित्र काम गरेर बाहिरतिरबाट खस्ला भनेर लगाउनेलाई चाहिँ आञ्जन नानकान भन्ने हो। अनि छाग फालफान हो यो है, न हो, तलपट्टि छुट्या रहेछ। काम गर्दाखेरि टेक्निकको भुइँलाई चाहिँ के भन्छ, छाग फालफान भन्छ है। छाग फालफान भनेको बोर्डहरू, जस्तै हामी सुरक्षित रेलिङ यस्तो बनाएका छौँ भने, यस्ता रेलिङहरू बनाएका छौँ भने यो भुइँमा चाहिँ तल तेर्सोमा यो टेक्नेवाला खुट्टा टेक्ने ठाउँ छन् जुन छ, त्यसलाई हामी के भन्छौँ, छाग फालफान भन्छ। खुट्टा टेक्ने बोर्ड, काम गर्दाखेरि खुट्टा टेक्ने बोर्ड। आन्जन रोफ सुरक्षा डोरी, रोफो र छुल भनेको डोरी हो है। इङ्ग्लिस शब्दमा यो रोफो र छुल आउँछ कहिलेकाहीँ, छुल, छुल भने पनि के हो त, डोरी, यो डोरी। यो चाहिँ छरिहेन छाङवा भनेको कुचालक चाहिँ गम्बुट, कुचालक गम्बुट भनेपछि यसमा चाहिँ बिजुली चाहिँ नछिन्ने, बिजुलीले पनि केही नगर्ने चाहिँ छरिहेन छाङवा भनेर भनिन्छ है। छरिहेन भनेको कुचालक, यसको अर्थ यति मात्रको अर्थ के हो त, कुचालक, सुचालक र कुचालक है। यो सुचालक भनेको चाहिँ बिजुली चाहिँ पस्नेलाई सुचालक भन्छ नेपालीमा, अनि चाहिँ कुचालक भनेको बिजुली चाहिँ नछिन्ने है। छरियन छाङवा, छरियन मो टोपी, छरियन छाङ्गा यस्ता आउँछन्। ल ओके, अब यहाँनिर के छ, यो थोमै यो फलमोक गरिसकेपछि, काठ टुक्राइसकेपछि हामीले के अरे काठलाई ढलाइसकेपछि, रुखलाई ढलाइसकेपछि, रुख ढलाइसकेपछि त्यसलाई रुख ढलाउनलाई फलमोक खाँदा भन्छ। अब यो साना साना गिन्डाहरू बनाइरहेछ नि, यी साना साना चाहिँ बनाइरहेछ भने यसलाई थोमकुल नेता भन्छ है। ल उन्जनल हाको सुनिदा भनेको छ ड्राइभिङ गरिरहेको छ। छिपछेरल हाको सुनिदा काठलाई एकत्रित गरिरहेको छ, काठलाई कलेक्ट गरिरहेको छ, एक ठाउँमा राखिरहेको छ। यो चाहिँ थोमागल नेदा, यी उल नेदा, थोमागल नेदा, थोमागल नेदा भनेको साना साना चाहिँ गिन्डाहरू बनाइरहेको छ, टुक्रा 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 पारिरहेको छ।
आन्सर नम्बर कति भयो? 4 भयो, के अरे 3 भयो। अनि फलमकुल हाको स्मिता भनेको चाहिँ यो के हो त? काठलाई चाहिँ के गरिरहेको छ? काठलाई चाहिँ अलिकति ऊ बनाइरहेको छ। काठलाई चाहिँ रुख ढलाउनुलाई चाहिँ के भन्छ त? फलमकुल हादा। रुख ढलाउनु, ठाडो रुखलाई ढलाउनुलाई चाहिँ फलमकुल हादा, हादा भप लाग्छ है। ल साबन सोबाङ होसरिल भनेको छ। सोबाङ होसरिलमा चाहिँ कुन हो त यो चित्रहरू चारवटा चाहिँ यो वाजे सागो हुँदाखेरि आग लागेको दुर्घटना हुने बेला चाहिँ वाजे सागो, आग लागेको दुर्घटना हुने बेलामा चाहिँ यो प्रयोग गर्ने चाहिँ यन्त्रहरू अथवा सामग्रीहरूको पनि चाहिँ चित्र छ। यो सादारी, सोबाङ सादारी है, यो सोबाङ सादारी, सादारी भनेको भर्याङ है। आगो लागीमा प्रयोग, आगो लागि भयो भने चाहिँ प्रयोग गरिने चाहिँ के भन्छ? भर्याङ अथवा सिँढी। यो आगो हो के, यसरी यहाँ देखिएको छ, जम्मैमा आगो देखिएको छ। आगो लागि भयो भने यो प्रयोग गरेर, यो ल्याडर प्रयोग गरेर अथवा भर्याङलाई प्रयोग गरेर हामीले कुनै ठाउँमा चाहिँ सुरक्षित ठाउँमा चाहिँ सुरक्षित स्थानमा जाने भन्ने कुरा हो। यो होसरिल हो, सोबाङ होसरिल भने यही हो है। यहाँनिर पाइपहरू छन्, यो पाइपहरू यसरी पाइपहरू जोडिएर बनाएको हुन्छ। यहाँबाट खोल्यो भने चाहिँ पानीहरू आउने गर्छ। यसलाई सोबाङ होसरिल भनेर भनिन्छ। आगो निभाउने प्रयोग हुने चाहिँ के त पाइप सहितको पानी, पानीमा पाइपहरूमा पानी आउँछ भन्ने हो। यो चाहिँ खेङबोगी हो, सोबाङको सोबाङ आउँछ, खेङबोगी आउँछ। खेङबोगी आयो भने यो साइरन बजाउनु, आग लागि भयो भने जनाउनुको लागि प्रयोग हुने चाहिँ के हो त? यो खेङबोगी हो, सोबाङ खेङबोगी। अनि यो सोबाङ छाङबी हो, आग लागि भयो भने चाहिँ आग लागि हुन्छ है यहाँ भनेर जनाउनुको लागि प्रयोग हुने चाहिँ उपकरणलाई के भन्छ? सोबाङ छाङबी भन्छ। यो बुकमै भएको कुराहरू है। ल 다음 질문이 타바스비시요. 다음 단어와 관계 있는 것은 무엇입니까? के हो भनेको छ। हामीले सम्बन्ध रहेको शब्दहरू छान्नुपर्ने छ। दुईटा क्वेसनहरू यस्तो आउँछ, ख्वान्गेमा आउँछ है। अब ख्वान्गेमा यो सम्मान के के भनेको छ? लेथको मेसिन, लेथको मेसिन भयो। अब लेथ मेसिनमा यसको काम के हो, यससँग रिलेटेड वर्डहरू के हो भन्ने खोज्नु पर्यो। अब जस्तै यो फानेदा, फानेदा भनेको कोट्याएर निकाल्नु, कोट्याएर निकाल्नु चाहिँ कोट्याएर निकाल्नु अथवा गहिरो चाहिँ भित्रको मेसिनहरूमा काटेर निकाल्नु भन्ने अर्थ लाग्छ। यसको काम नै के हो त? फानेदा हो है। फानेदा, यसका तिनवटा काम छन्। एउटा फानेदा भइहाल्यो, यहीँनिर भइहाल्यो। अर्को दोस्रोमा चाहिँ तपाईँको यसको काम चाहिँ खाल्दा हो, फानेदा खाल्दा। र अर्को चाहिँ के छ, यसलाई चाहिँ हामी कुल्कनेदा पनि कहिलेकाहीँ चाहिँ हामी भन्न सक्छौँ, नभए चाहिँ खाल्दा फानेदा, र अर्को चाहिँ थोरेनेदा भन्न सक्नुहुन्छ। थोरेनेदा, थोरेनेदा, यी तिनवटा काम भनेको कसको हो त? यो थोरेनेदा घुमाएर निकाल्नुहुन्छ, अनि फानेदा खट्याएर निकाल्नुहुन्छ, खाल्दा भनेको धार लगाउनुहुन्छ। यो सन्मान खिगीको काम हो। लेथ मेसिनको काम चाहिँ यी तिनवटा भवबाट जान्नुपर्छ हामीले। अर्को काम पनि आउँछ यसको, खिगे खागोङ गर्ने काम पनि यसले गर्छ। खिगे खागोङ मेसिनको प्रशोधन गर्ने काम पनि कसको हो त? सन्मान खिगेको हो। आप्छुक आधा थिसिए थिच्नु, आप्छुक भनेको थिच्नु, थिच्नुलाई चाहिँ आप्छुक आधा भन्छ। यो चाहिँ फ्रेस खिगेको काम हो है। कसको? फ्रेस खिगे, फ्रेस मेसिनको काम हो। अनि चाहिँ यो भएन। अनि खुबुरिदा पनि के को काम हो त? फ्रेस खिगेको। खुमङ्गल तुल्था ड्रिलिङ मेसिनको काम हो, अथवा चाहिँ मलिङ मेसिन, मिलिङ मसिन अथवा थुर्लिङ मेसिन, ड्रिलिङ गर्ने मेसिनको काम हो यो के। थ्रिलिङ, ड्रिलिङ है, ड्रिलिङ गर्ने मेसिन, थ्रिलिङ मेसिन, ड्रिलिङ मेसिन भन्नेको काम चाहिँ खमङ्गल तोल्था अथवा मिलिङ मेसिनभित्रकै पार्ट के हो त? ड्रिलिङ मेसिन हो, त्यसको एउटा सानो पार्ट हो। खमङ्गल तुल्था गर्छ प्वाल पार्ने काम, खुमङ्गल तुल्था प्वाल पार्नु, खुबुरिदा बङ्ग्याउनु, 압수가다 थिच्नु। यिनीहरू दुईटा काम कसको? फ्रेस्कीको, खमङ्गल तुलतलाई मनी मेसिनको अथवा चाहिँ ड्रिलिङ मेसिनको भन्न सक्नुहुन्छ। ओके, थाम खन्केननमा अर्को छ फोङकोम भनेको छ बिमा रकम। हामी के भन्छ? बिमा रकम भन्छौँ होइन। यो बिमा रकममा, यो बिमा रकम जुन छ नि, बिमा रकम हामीले यसलाई चाहिँ जहिले पनि के भन्छ, बिमा रकम भनेपछि हामीले प्राप्त गर्ने पैसालाई रकम भन्छ। र बिमा रकम नभएर बिमा शुल्क भन्ने हुन्छ अर्को। फोम न्यू आयो भने बिमा शुल्क, बिमा शुल्क, बिमा शुल्क जहिले पनि हामीले के भन्छ, आफूले तिर्ने पैसालाई चाहिँ बिमा शुल्क, बिमा कम्पनीलाई बुझाउने पैसा फोम न्यू। र फोम गोम भनेको बिमा कम्पनीबाट आफूले पाउने, हामी जसले बिमा गरेको मान्छे हो उसले पाउनेलाई पाइन्छ फोम गोम भन्छ है। यो भवमा जहिले पनि के भन्छ, नेदा अथवा नाप्पुआदा, नाबिबादा तिर्नुहुन्छ है। बिमा रकम के हुन्छ? तिर्नुहुन्छ। नेदा नाप्पुआदा नाबिबादा भनेको पे गर्नु, तिर्नु भन्ने हुन्छ। यो भवसँग चाहिँ आयो भने फोम न्योसँग रोल नेदा, फोम न्यो रोल नाप्पुआदा, फोम न्यो रोल नापिपादा। अब योसँग के हुन्छ त? फोम कोममा के जहिले पनि के हुन्छ, थादा प्राप्त गर्नुहुन्छ है, प्राप्त गर्नुलाई थादा, थादा। अर्को चाहिँ के हुन्छ, फात्ता, बिमा रकम चाहिँ प्राप्त गर्नुहुन्छ। आन्सर भइसक्यो। नेदामा चाहिँ मैले उता भनिसकेँ। र फाल्को भादा भनेको चाहिँ जारी प्राप्त गर्नु भने इस्यु हुनु, जारी प्राप्त हुनु अथवा गर्नु, जारी प्राप्त गर्नु भनौँ न, जारी लिनु, इस्यु गर्नु भनौँ न, इस्यु होइन, एक्टिभ भनौँ, इस्यु। जस्तै मैले नागरिकता लिएँ होइन, नागरिकता आज मैले चाहिँ नागरिकताको लागि प्रोसेस गरेको थिएँ, मेरो नागरिकता आज आयो भने चाहिँ त्यसलाई भन्छ फाल्को आधा, फाल्को आधा जारी गर्नुभयो। अनि फात्ता भनेपछि यहाँनिर हादा भनेको चाहिँ उसले गराउनु भयो, उसले कम्पनीले अथवा चाहिँ त्यो भनौँ न सिडिओ कार्यालयले भयो, सिडिओ कार्यालयबाट के हुन्छ, फाल्को फाता हुन्छ। जस्तै एक कोन पासपोर्ट बनाए, पासपोर्टको लागि निवेदन दिए, पासपोर्ट चाहिँ इस्यु गराउने काम चाहिँ कसले हादा गरायो उसले, हामीले लिनुलाई के हुन्छ, फेरि फात्ता हुन्छ है। फात्ता भनेको हामीले लिनुलाई चाहिँ के त फात्ता प्राप्त गर्नुहुन्छ। यो माथा भनेको चाहिँ यो यसलाई माता भनेर पढ्दाखेरि हुन्छ, यो जिम्मा लगाउनु। अब चाहिँ यो माथा भनेको चाहिँ माता भनेको जिम्मा लिनु, आफूमा जिम्मा लिनुलाई चाहिँ माता, तर अरूलाई जिम्मा दिलाउनुलाई चाहिँ के भन्छ, मातखिदा। मैले चाहिँ मेरो जिम्मा चाहिँ मेरो आफूमा राखेन, जिम्मा लगाउनु, यो मातखिदा भनेको जिम्मा लगाउनु। अरूलाई जिम्मा लगाइन्छ भने चाहिँ मातखिदा, आफूले जिम्मा लिनु छ भने चाहिँ मैले मात्ता लिएँ, मेरो मात्ता मेरो काँधमा आयो त्यो, अर्कालाई लगाइन्छ मातखिदा, जिम्मा लगाइनु। ल अब यति भइसक्यो। ओके, थाम छुङ मिछुल छिन फुबन मान्नन मुन्जाङ खुरुसुसियो भनेको छ। अब चाहिँ मिछुल भएको पार्ट चाहिँ हान्नुपर्ने छ। अब मिछुलमा हेर्नुपर्ने हामीले कुरो के हो भने नि, मिछुलमा कुनै बेला चाहिँ ग्रामरको मैले योभन्दा अगाडिको उसमा पनि मोडेलमा पनि भनेको छौँ, एउटा दुईवटा पार्ट हुन्छ। हेर्नुहोस्, मिछुल सक्ने जान्नको लागि मिछुल सबैभन्दा सजिलो हो। मिछुलको लागि एउटा ग्रामरको चाहिँ पुरै रूपकोबाट एउटा सेन्टेन्स नै हेर्नुपर्ने हुन्छ, खालि अन्डरलाइनिङ मात्रै हेरेर पुगिन्न। र एउटा के हुन्छ, खालि अन्डरलाइनिङ गरेको भागलाई मात्रै सच्याइदिए पुग्छ के, त्यस्तो टाइपको हुन्छ। अब यसमा के खालको छ हेरौँ है त। ओके, उनीहरू हानन इरी यथा कुन्नासयो भनेको छ, आज चाहिँ गर्ने भनेर भन्यो है, यसलाई चाहिँ गर्ने, आज गर्ने काम हाम्रो अर्थमा चाहिँ थाहा सबै चाहिँ कन्यासयो सकियो भन्छ। अब यो मिलेन, किन मिलेन तपाईँहरू सोच्दै गर्नुहोस् है, लास्टमा भन्छु मैले। 2 नम्बर यो भएन। ओनोल आज हानन इरल था कन्नासयो, यो पनि भएन। किन भएन होला हेर्दै जानुहोस्। आज गर्ने काम चाहिँ सबै सकियो, सकियो भन्दैछ, यो पनि भएन। ओनोल हानन इल्का अनि था कन्यासयो इज पनि भएन। ओनोल आज हानन इरी था कुन्नासयो is right answer साबन भयो है।
ल, अब यस्तो टाइपको आयो भने चाहिँ तपाईँहरूले चाहिँ ग्रामेटिकल रूपमा चाहिँ सानो कुरालाई चाहिँ ध्यान दिए पनि पुग्छ कि, सानो कुरा हुन्छ, त्यही भित्रका चाहिँ कुराहरू मात्रै हेर्नुपर्ने, केलाउनु पर्ने हुन्छ, त्यो केलाउँ है त। पहिला यता तपाईँले भन्छु अनि तपाईँले चाहिँ पत्ता लगाउनुहुन्छ। इफ यदि चाहिँ भिएसटीसँगको अन्तिममा चाहिँ हामीले प्लस चाहिँ यो नेदालाई चाहिँ लाउनु पर्यो, यो नेदा चाहिँ प्रयोग गर्नु पर्यो। नाउन प्लस नेदा नै भनौँ ल, नाउन प्लस नेदा नै भनौँ ल। नाउन प्लस नेदा यदि प्रयोग गर्दै हुनुहुन्छ हजुरले भने, नाउन प्लस नेदा प्रयोग गर्दै हुनुहुन्छ भने भिएस यसमा नाउनको ठाउँमा चाहिँ हामीले के आउनुपर्छ भन्दाखेरि इ र गा आएको खण्डमा, इ र गा आएको खण्डमा चाहिँ सरी यहाँनिर नादामा गरौँ पहिला, नादा खण्डमा इ र गा आउँछ भने चाहिँ नादाको प्रयोग गर्नुपर्छ। अन्तिममा के आउनु पर्यो? नादा आउनु पर्यो। यसको अन्तिममा के आउनुपर्छ? हामीले नादाको प्रयोग गर्नुपर्छ, नादा। अथवा नाउनमा इ प्लस गा, इ र गा चाहिँ खण्ड छ भने, इ र गा खण्ड छ भने चाहिँ अन्तिममा के छ? नादामा इन्डिङ भएको हुनुपर्छ। र नाउनसँग चाहिँ यदि हामीले चाहिँ यहाँनिर नेदा अन्तिम भएको छ भने यो नाउनमा हामीले के हेर्नुपर्छ भन्दा रुल र उललाई हेर्नुपर्छ। हो, यति याद गर्नुपर्ने। अब यसरी याद गर्नुहोस्, नाउन प्लस इ र गा is equal to नादा भनी याद गर्ने, नाउन प्लस उल र रुल भनी याद र रुल छ भने त्यो बेला के गर्ने नेदा, के अरे चाहिँ यसलाई चाहिँ नेदा भनी चाहिँ युज गर्ने र यति पढ्ने। ल अब हेरौँ यहाँ ओनल आज हानन इरी भनेर भन्यो, इरी त आयो, यी पनि आयो होइन, यी पनि आएको छ। इलमा चाहिँ फाचिम छ, फाचिममा चाहिँ इल आएपछि त यो इल भएर भएर इल इरी भयो। ओनल इरी, ओनल हानन इरी थाको नेसयो। अब यहाँनिर यी पार्टिकल छ भने त, यी पार्टिकल छ भने त यो थासँग कुनै सम्बन्ध रहेन, यससँग कुनै सम्बन्ध छैन। तर हेर्नुपर्ने इन्डिङ हेर्नु पर्यो। इन्डिङ हेर्दाखेरि यहाँ त ने पो छ त, ने छ भने चाहिँ यीसँग मिल्छ त। यहाँ हेर, अब चाहिँ उल्टो रुल आएपछि मात्रै ने आउँछ क्या, यो ने खण्ड मात्रै हेर्नु पर्यो है, यो मिलेन। दोस्रो नम्बरमा उनुल हानन इरुल, अब यहाँ चाहिँ उल आएको छ, उल आयो, अब चाहिँ यहाँनिर चाहिँ ना आयो कि, अब इ र गा आएपछि पो ना आउने हो त। यहाँ चाहिँ ना त छ, तर चाहिँ यहाँनिर पार्टिकल के छ, उल आयो, अब पार्टिकलले छुट्याउनु पर्ने रहेछ। अर्कोमा ओनल हानल इलका, इल भनेको चाहिँ काम र गा त आफैमा मिलेन, उत्तिकै पनि मिलेन के, किनभने फाची भन्ने बित्तिकै त लाग्छ त, लाग्दैन। यो पछाडितिर हेर्नै परेन, यतासम्म हेर्नै परेन, यहाँसम्म हेर्नै परेन। दोस्रो खण्ड यहाँ पनि रङ छ, यी गा आएपछि त नादा आउनुपर्ने हो, त्यहाँ नादा छ छैन। त्यसले गर्दाखेरि ओनल आज हानन इरी, यी त छ, पार्टिकल पनि मिलेको छ, यहाँ फाचिम छ, फाचिममा पार्टिकल पनि मिल्यो, अन्तिममा चाहिँ नादा छ र नासयो, नासयो is a right answer. Okay, फाल्बनमा जाउँ। छानन तात थानन फोमी छुवायो भनेको छ। म चाहिँ न्यानो हुने म वसन्त ऋतु मनपर्छ भन्दैछ। नो, अब चाहिँ यहाँनिर किन यो हुँदैन, यो चाहिँ हुँदैन, तपाईँहरू सोच्दै जानुहोस्। आ छाज मान्द नुन, मान्द र छ, र छ तलपट्टि चाहिँ छ र नुन औँसीकी मोयो। अब चाहिँ प्राय बनाउने खाना के हो भन्नु त खोजेको हो, यहाँ एउटा त क्वेसनमा आएकै छैन, अर्को कुरा चाहिँ यहाँ पनि मिलेको छैन। यस टोटल कुराहरू बाउन्ड्री हेर्नुपर्छ क्या, एउटा कुरा मात्रै हेरेर हुँदैन। सामान्यतया चाहिँ हामीले ग्रामेटिकल कुरा हेर्दाखेरि धेरै कुरा हेर्नुपर्छ। जस्तै 7 नम्बर क्वेसनमा हामीले चाहिँ पार्टिकलको कुरा हेऱ्यौँ, पार्टिकललाई मात्रै थाहा पायो भने पुग्दो रहेछ त्यहाँनिर। अब यसमा चाहिँ सबै कुरा हेर्नुपर्ने हुन्छ। अब यो चाहिँ तातोदान चाहिँ फोमी छोवायो भन्ने मिलेन, यो पनि मिलेन भन्दैछु। किन मिलेन त्यो हेर्नु होला। छेल सबैभन्दा खाकाबुन फेङोनी अदिएसयो, सबै कुरा मिलेको जस्तो छ, तर यहाँनिरको अन्डरलाइनिङको भाग चाहिँ नमिलेको देखिन्छ। अब किन मिलेन यो पनि हेरौँ। अनि त्यहाँ छिगन थुन्न नरेनन्, अहिले सुनिरहेको चाहिँ नोरे भनेको गीत, हानगुक नोरे यो कोरियन गीत हो भनेर भनेको छ। आन्सर नम्बर 4 भयो। थुत्तामा भव छ भने यो भवहरूमा चाहिँ थुत्ता र द फाचिमको नुन लाउन सक्दाखेरि योलाई चाहिँ हामीले नुन भिएसटी प्लस नुन ग्रामर केमा मात्रै लाउन सकिने हो त भन्दाखेरि भवहरू भव र अनि इत्ता अप्ता, इत्ता अप्ता आल्दा मोरुदा, आल्दा र मोरुदा मा लाउन सकिने हो। भवहरूमा लाउन सकिन्छ, भवहरू जुनसुकै भवमा पनि लाउन सकियो। अनि इत्ता अप्ता आल्दा र मोरुदा, इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, आल्दा थाहा हुनु, मोरुदा थाहा नहुनु, यी चारवटा भवसँग, यो भव बाहेकका चारवटा विशेषणसँग पनि लाउन सकिन्छ। साथसाथै पास्टमा पनि लाउन सकिन्छ, फेरि पास्टमा पनि नुन लाउन सकिन्छ। यो आन्नोन अननोन एनोन हेनोन पनि लाउन सकिन्छ, यो नलाउन सकिने होइन। यहाँ यो आन्नोन भिएसटी प्लस अननोन भिएसटी प्लस एनोन हेनोन है, यो लाउन सकिन्छ। यो खात्ताको खान्नोन यस्तो लाउन सकिन्छ। तर यहाँनिर विशेषण क्रिया हुनाले विशेषण क्रियामा नुन ग्रामर चाहिँ लाउन पाइँदैन। यी चारवटा इत्ता अप्ता आल्दा मुर्दा बाहेक यो बाँकी भवहरूमा, बाँकी विशेषण भवहरूमा नुन लाउन पाइँदैन। त्यही भएर यहाँनिर चाहिँ नआएको भए के हुन्थ्यो, राइट हुन्थ्यो। न र उनको ग्रामर मात्रै केमा लाग्छ, एभिएसटीमा लाग्छ। एभिएसटी प्लस न र उन ग्रामर लाग्छ। त्यही भएर छानन तातो थान फोमी छुवायो, म चाहिँ न्यानो वसन्त ऋतु मनपर्छ भनेको लागि यहाँनिर यो नुनको सट्टामा तलपट्टि हको तल हाको तलपट्टि नआएको भए मिल्थ्यो। अर्को छाजो मान्दनन् भनेर चाहिँ के अरे भव चाहिँ हो, भव भए पनि नबसको सूत्रबाट आएर र फाचिम के भन्छ हटेर जान्छ। त्यसले गर्दाखेरि र नभएको भए मिल्थ्यो। यहाँनिर कस्तो हुनुपर्थ्यो भन्दा मान्दनन् भएको भए मिल्थ्यो, यो पनि मिलेन। छेल खाकाप्ता छ, खाकाप्ता नजिक फेमोनी अधिसयो भनेको छ, खाकाप्ताको ब फाचिम छ भने बलाई उमा हाल्नुपर्छ। यो चाहिँ आ अ उ को सूत्रबाट आउने भावनाले खाकाप्ताबाट खाका छेल खाकागन फेङ्गोनी अधिसय यो भएको भए मिल्थ्यो। सबैभन्दा नजिकको हस्पिटल कुन हो भनेको चाहिँ हो, त्यही भए मिल्थ्यो। तर चाहिँ यो भएन, तर एउटा मात्रै अप्सन मिल्ने हुन्छ। त्यही भएर छिगम थन्न नोरे हान्गो नोरे यही हो। फिन खाने थुरगाल खजाङ अलमाजन घस खर्सिसियो हानगो के डाडा डाडा फिएङ्गिरोल थासिप्सियो भनेको छ। कोरिया डाडा डाडा अनि प्लेन चढ्नुहोस्, चढी बक्सियोस्, चढिसियोस् भनेर भनेको छ। खार जान, खारेको जाने विचारले, जाने विचारले रेगो रेको विचारले, अनि खागी उयस जानको लागि, जानको लागि गी उयस ग्रामर, खानिका भनेको जाने भएकाले, जाने भएकाले। ल अब भन्नुहोस् त, हाङ्गुके खार कोरिया जान प्लेन चढ्नुहोस्, हाम्रो भाषामा त यो मिल्छ है, हामी यहाँमा चाहिँ मिल्छ, तर चाहिँ यो मिल्दैन। खारेको जाने विचारले प्लेन चढ्नुहोस्, यो पनि मिल्दैन। किन मिल्दैन तपाईँ सोच्दै जानुहोस्। अनि खागी उयस मिल्छ, खागी उयस फेङ्गिरोल थासिसियो खानिका जाने भएकाले पनि मिल्दैन। अब यसको ल छँदैछ तपाईँहरूलाई चाहिँ खादा ओदा चलायमान क्रियामा र उर लाउन मिल्दैन। चलायमान क्रियामा के लाउन मिल्दैन? भिएसटी प्लस र र उर लाउन मिल्दैन। खादाको खार ओदाको ओर लगायो भने यहीँनिर रङ भइहाल्यो, यसैमा लाउन पाइँदैन। यो खादा ओदा क्रियाहरूमा चाहिँ लाउन पाइँदैन। अब रेगो त लाउन पाइन्छ, लाउन त पाइन्छ, रेगो रेगो लाउन त पाइयो, तर अन्तिममा सामूहिक व्याकरण छ भने रेगो ने विचारले चाहिँ चढिसियोस् भनेर म आफूले आफैलाई भन्छु त, यो त फर्स्ट पर्सनमा लाग्ने हो नि त। यसको सामूहिक व्याकरणमा एन्डिङ भएपछि रेगो रेगो लाग्दैन। खादा भवमा लाग्छ, तर एन्डिङ चाहिँ सामूहिक भव विशेषण सामूहिक क्रिया के अरे सामूहिक सल्लाह सुझाव दिने ग्रामर छ भने त्यसमा लाग्दैन रेगो रेगो। यो खागे उएस जेमा पनि के अरे गी उएस भन्ने ग्रामर छ। यदि चाहिँ यी दुईवटा अप्सन आउने बित्तिकै ठ्याक्कै त्यसो अप्सन मिल्छ। यिनीहरूको अप्सनको कुरा गर्ने हो भने यो चाहिँ विरत हो। त्यही भएर खागे उएस जानको लागि प्लेन चढिसियोस्, प्लेन चढी बक्सियोस् जाने भएकाले जस्तै कोरिया जाने भएकाले, यसले पनि सामूहिक व्याकरण हो नि त, कोरिया जाने भएकाले प्लेन चढिसियोस् भन्ने, जाने भएकाले तिमी पनि कोरिया जाने भएकाले प्लेन चढ भनेर भन्ने जस्तो चाहिँ होइन क्या त्यो है। त्यही भएर प्लेन कोरिया जानको लागि प्लेन चढिसियोस् भन्ने आन्सर भयो। ल बुझिसक्नु भएको छ होला। अब जाउँ 10 नम्बरमा, फसेस बसबाट डड छिपकाजी खर वासयो भनेको चाहिँ खल्ताबाट चाहिँ यो खत्ताबाट आएको खर वासयो। अब यहाँनिर चाहिँ थोरै मिस्टेक भएको छ, त्यसलाई हेरौँ है त। बसमा फसेस डड छिपकाजी घरसम्म खर वासयो, खत्ता भनेको हिँड्नु, खर वासयो है, खर वासयो हिँडेर आए भन्छ। बसबाट खत्ता भनेको हिँड्नु र हिँडेर आए। बसबाट झरेर नेरेस झरेर नेरीको झरेर नेरिनिका झरेकाले नेरी मेन्स झर्दै झर्दै चाहिँ घरसम्म हिँडेर आए भन्ने कि झरेकोले घरसम्म हिँडेर आए भन्ने कि अथवा झरेर भन्ने कि अथवा झरेर भनेर भन्ने। अब यो दुईवटा अप्सन त मिल्दै मिल्दैन है। झर्दै चाहिँ दुईटै कामहरू सँगसँगै गर्ने काम चाहिँ मेन्सो मेन्सो हो, सँगसँगै दुईटै कामहरू एउटै कर्ताले गरेको छ भने मेन्सो मेन्सो हो। निका उनिका चाहिँ सामूहिक व्याकरणको कुराहरू आउँछ, सल्लाह सुझावको कुराहरू आउँछ र त्यसले चाहिँ अरूलाई दिएको हुन्छ, आफूमा हुँदैन, अर्कोलाई सल्लाह सुझाव गरेको र पहिलोमा कारण दोस्रोमा असर भएको बेला पनि लाग्छ भने यो निरिस्ताको निरेस र नेरीकोमा बसबाट झरेर तुरुन्तै कुनै कामहरू गरिन्छ भने जहिले पनि आशा लाउनुपर्छ। बसबाट झरेर चढ्ने कुरामा गोलै लाउने हो होइन, बस चढेर चाहिँ घरसम्म गए होइन, बस चढेर बजारसम्म गए भन्ने त्यति बेला गो लाउनु पर्यो चढेर भन्नेमा। तर बसबाट झर्ने कुरामा चाहिँ यसको लमा के हुन्छ भने बसबाट झरेर कुनै काम लगत्तै कामहरू गरिन्छन्, त्यससँग जोडिएका कामहरू गरिन्छन् भने जहिले पनि आशा जोड्नुपर्छ है। ल यसलाई हुँदैन। ओके, अब ग्रामरको टपिकै पढाउँदाखेरि चाहिँ फेरि चारवटा ग्रामर हुन्छन्, प्रत्येक ग्रामरलाई ब्रिफिङ गर्न त धेरै नै टाइम लागिहाल्छ। अनि चाहिँ यो मोडेल क्वेसन सल्भ नै चाहिँ टाइम लामो जाने भयो हुनाले सर्टकट मात्रै भन्छु। अनि चाहिँ ग्रामरको स्पेसल क्लास छ भने ग्रामरको स्पेसल क्लास चाहिँ भनेर भन्नु होला, त्यो चाहिँ अलग्गै पढाइदिउँ होला। अझै हिजो छे सेङ्गिरी सस, हिजो मेरो जन्मदिन भएर, जन्मदिन परेर मेरो जन्मदिन भएर छिन्गुदोरी मानी वसयो साथीहरू धेरै आए, साथीहरू धेरै आए ओदागो वासयो। हिजो मेरो जन्मदिनको पार्टी भएर जन्मदिन भएर साथीहरू चाहिँ धेरै आए। खुरम त्यसो भए सन्मुल्दो मानी फात्के सयो पाउनुहुनेछ, फादास के सयो धेरै पाउनु भएको थियो होला, अथवा फोनी के सयो पठाउनु हुनेछ होला, पठाउनु हुनेछ भन्ने छ। अनि फोनी के सयो भनेको पठाउनु भएको थियो होला। यो त फात्ताबाट फादास के सयो हुन्छ। अब उपहार पाउने कुरामा तपाईँले पाउनुभयो, राम्रो गर्नुभयो भनेपछि आशस गेस लाउनु पाइँदैन। तर चाहिँ यहाँनिर अनुमान मात्रै गर्ने कुरा हो भने, विगतको कुरा छ भने त्यसलाई अनुमान मात्रै गर्दै हुनुहुन्छ भने हजुरले जहिले पनि आशस गेसमा लाउनुपर्छ। अज्ञात भविष्य भनिन्छ यसलाई होइन। हामीले चाहिँ भूतको कुरासँग जोडिएको तर भविष्यका कुराहरूसँग अथवा त्यसको अनुमान गर्ने कुरासँग अज्ञात भूतै भन्दा पनि फरक पर्दैन। हिजो मेरो जन्मदिन पार्टी रहेको थियो भनेर गाले भन्यो, साथीहरू धेरै आए। अनि अनुमान कसो के गर्नुभयो नाले भने दोस्रो पक्षले के गर्यो भने खोरम त्यसो भए त सन्मुल्दो उपहार पनि माने फादात के सयो, उपहार पनि धेरै पाउनु भएको थियो होला, उपहार पनि धेरै पाउनु भएको थियो होला। पाउनु हुनेछ भन्ने चाहिँ भन्दैन है, पाउनु हुनेछ भन्ने चाहिँ भएन। अब यहाँनिर चाहिँ छोत्थाबाट खोरम त्यसो भए सन्मुल्दो मानी नभएर अनि केही शब्द छैन यहाँ, केही अप्सन छैन। अनि नाले चाहिँ अब रिप्लाईमा यो छोत्थाबाट गरेको छ, छोत्थाबाट छोके सय र अनि चाहिँ ए अप्सनमा अनि बी अप्सनमा अनि छोत्थाको छो आस के सयो आयो भने अनि यो बेला भने अलि भिन्न हुन्छ है। हेर्नुहोस् है, छोत्था राम्रो भयो, सफलता पाइयो, राम्रो गरियो, यस्तो भयो उस्तो भयो भनेर भन्यो भने चाहिँ अनि त्यसो भए त राम्रो भएछ, राम्रो भएछ नि भन्ने अर्थ लाउने भएनाले राम्रो भएको थियो होला भनिँदैन, त्यो बेला छोके सयो मात्रै भन्नुपर्छ। जस्तै हेरौँ, हिजो मेरो जन्मदिनको रहेर साथीहरू धेरै आए, अनि यहाँनिर खुरम सनमुल्दो मानी भन्ने शब्द केही पनि छैन, खालि अप्सनमा नाले बोलेको कुरा डट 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 छ। अनि चाहिँ यो आन्सर भनेको अप्सनमा तलपट्टि छन्। छोत्ताबाट छोके सयो र छोआसके सयो छ भने त्यो बेलामा चाहिँ यो हुँदैन। त्यो बेला चाहिँ के भन्नुपर्छ त? छोके सयो, ए राम्रो भएछ, राम्रो भएछ नि, राम्रो भएछ नि भने राम्रो भएको थियो होला भन्न पाइँदैन है, राम्रो भएछ नि भन्नुपर्छ। किनभने त्यतिखेरको कुरा बोल्दै हुनुहुन्छ नि तपाईँले, त्यो राम्रो भएछ नि है, अनुमानको कुरामा गेस सयो हो नि त, त्यही बेला छोके सयो भन्नुपर्छ। मैले हिजो चाहिँ कोरियाबाट दाइ आउनुभयो, दाइ आएर चाहिँ दुईवटा आइफोन ल्याइदिनु भयो मेरो लागि। भनेपछि तपाईँले चाहिँ छुवास सयो, ओ राम्रो भएको थियो होला भन्ने कि ए राम्रो भएछ भन्ने, राम्रो भएको थियो होला विगतमा हिजो नै राम्रो भएको थियो होला नभनेर ए राम्रो भएछ निको भयो, उपहार पाउने कुरा, निमन्त्रणा पाउने कुरा, कसैले केही दिएको कुराहरूमा छ भने त्यो एप्लाई गरिन्छ, एक्ज्याक्ट गरिन्छ भने त्यति बेला आशस लाउन पाइँदैन। तर विगतमा कुनै कार्यहरूको बारेमा तपाईँले अनुमान अहिले गर्दै हुनुहुन्छ, अनुमान गर्दै हुनुहुन्छ, तर त्यो चाहिँ प्रभावको कुराहरू चाहिँ अहिले रहेको छैन भन्ने त्यो चाहिँ आशस गेस लाउनु पाइन्छ। ओके, 한국어 능력 시험이 아주 가까운데 갑자기 그만 일이 생겨서 갑자기 अचानक रूपमा कोरियन भाषा दक्षता परीक्षा है, यो इपिएस परीक्षा, यसलाई हामी के भन्छौँ? इपिएस परीक्षा। आज भनेको असाध्यै खाक्का हुँदै नजिक भएकाले छ, तुरुन्तै हुने भएको छ, तुरुन्तै हुनुभएको छ, तर तुरुन्तै हुने भएको छ, तर खाप्साकी अचानक रूपमा खुबान इरी सेङ्गेछ। अचानक रूपमा चाहिँ एकदमै इमर्जेन्सी काम देखेर खुबान इरी सेङ्गेछ भनेको के हो त? अचानकको काम देखेर, हतारको काम देखेर, तुरुन्तै काम आइलागेर, तुरुन्तै समस्या आइलागेर डट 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 इल्जुइल छौँदो खोयाङरो एक हप्ता जति चाहिँ जन्म घरतिर फोनिगेसयो पठाउने भइयो, अनि फादो थयो पठाए पनि हेरे पनि हुन्छ, अनि खागे थोइसयो जाने भइयो, खागो खादो थोयो गए पनि हुन्छ, जाने भइयो भन्नु पर्ला नि। खागे थैसयो, गे थोइदा भनेको नि हुनु, गे थोइदा ग्रामर बिएसटी प्लस गे थोइदा भनेपछि नि हुनु है, नि हुनु। त्यही भएर के त एक हप्ताको लागि चाहिँ जन्म घरतिर जाने कुरा भइयो, जाने भइयो भनेर भनेको। 한국어 능력 시험이 아주 가까운데 कोरियन भाषा दक्षता परीक्षा एकदमै नजिक छ भनेको तुरुन्तै परीक्षा हुँदैछ। खाप्साकी अचानक रूपमा खुबानगिरी सेङ्गेछ अथवा चाहिँ इमर्जेन्सी काम आइलागेर उत्पन्न भएर, सेङ्गिदा उत्पन्न भएर अनि जन्म एक हप्ताको लागि चाहिँ एक हप्ता जति जन्म घरतिर जाने भयो, एक हप्ताको जति भनेर एक हप्ता जति जन्म घरतिर जाने भयो एक हप्ताको लागि भन्ने अर्थ लाग्छ। ओके, अब यहाँनिर 13 मा जाउँ। छननमा चाहिँ खुछन एस भनेको चाहिँ सिटी हलमा हाँगो बारल फेसयो कोरियन भाषा सिकेको थिएँ। सिटी हलमा चाहिँ सार्वजनिक ठाउँहरू जस्तो हाम्रो नेपालमा चाहिँ नगरपालिका भन्छ नि, नगरपालिकालाई चाहिँ खुचङ भन्छ। अनि इरुवल बुथ युवल काजी एक महिनादेखि 6 महिनासम्म युक छ युक छ युक डट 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 दोङान फ्योसयो अवधिसम्म सिके, वल महिना अवधिसम्म सिके, नेन वर्ष अवधिसम्म सिके, गेवल महिना अवधिसम्म सिके, सिगान भनेको समय अवधिसम्म सिके भन्छ। यो गेवल दोङान फ्योसयो हुन्छ है। यो भनेको जसले पनि चाहिँ समयको एकाइ त हो, तर 1 महिना 2 महिना 3 महिना भन्नु पर्यो भने वल इरुवल इवल सामवल भनेको जनवरी फेब्रुअरी मार्च यसरी जानुपर्छ। यो अवधिको कुरा गर्दाखेरि चाहिँ के त दाल हुनुपर्छ के त गेवल हुनुपर्छ। सङ्ख्या गर्दाखेरि है, महिनाको काउन्टिङ गर्दाखेरि चाहिँ हामीले 6 महिना अवधिसम्म 1 महिनादेखि 6 महिनासम्म 6 महिना दोगान 6 महिनाको फेरि अवधिमा 1 देखि 6 महिना भनेको चाहिँ जनवरीदेखि चाहिँ जुनसम्म उसले सिकेछ। त्यो बेला चाहिँ 6 महिनाको अवधिसम्म चाहिँ कोरियन भाषा सिके। ओके, खनुमुची फाकुगो सिपन युगामुसय कार्यस्थल चाहिँ परिवर्तन गर्न सकिने कारण रहेको छ। कार्यस्थललाई खनुमुजी काम गर्ने स्थान अथवा काम गर्ने स्थानलाई चाहिँ फाकुगो सिपन भनेको परिवर्तन गर्न चाहना गर्ने कारण रहेको छ।
मेद्दाल चाहिँ केही महिनाको, केही महिना अवधिको, कति महिना अवधिको, अब यसलाई चाहिँ केही महिना अवधिको अथवा कति महिना अवधिको, कति महिना अवधि, कति महिना अवधिको इम्कुमुल मोत फदासयो तलब प्राप्त गरेको छैन, तलब पाउन सकेको छैन, तलब दिएको छैन, कति महिना भएको अनि तलब प्राप्त गरेको छैन। डट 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 दो पनि फेनगेङ भनेको परिवर्तन। सायुगा थैची कारण हुन्छ होइन त, यो जियो ग्रामरको आएको हो सर्टकटमा, जियोलाई चाहिँ सर्टकटमा के भनेको जी थैजी, अनि परिवर्तन गर्नु सक्ने कारण हुन्छ होइन त। अब हेरौँ, हेको भनेको बर्खास्त, हेको भनेको कामबाट निकाल्नु के हो त बर्खास्त। फोकिङ भनेको चाहिँ कुटपिट, कुटपिटलाई चाहिँ हामी के भन्छौँ कुटपिट गर्नुलाई फोकिङ भन्छ। अनि त्यसपछि चिङकुम छेबल भनेको तलब नदिनु, तलब नदिनु अथवा तलबमा ढिलाइ गर्नु, तलब नदिनु अथवा तलबमा ढिलाइ, तलब ढिलाइ, तलबमा चाहिँ ढिलाइ गर्नु, तलब चाहिँ दिने समयमा नदिनु, तलबमा ढिलाइ गर्नु। अनि फोगन भनेको चाहिँ के हो त गाली, गाली गलौज गर्नु, गाली गलौज गरिन्छ नि, गाली गलौज गर्ने कुराहरू चाहिँ छन् भने त्यसलाई पनि हामीले चाहिँ कार्यस्थल परिवर्तनको कारण हुन सक्छ। ल अब त्यसो भए चाहिँ केही महिना अवधिसम्मको तलब प्राप्त नगरेको कारण परिवर्तन तलब नदिए पनि कार्यस्थल परिवर्तन गर्न सकिन्छ होइन त भन्ने चाहिँ भयो है। केही महिना अवधिको, कति महिना अवधिको तलब नपाए पनि कार्यस्थल परिवर्तन गर्न सकिने हुन्छ होइन त भनेर भनेको। कार्यस्थल परिवर्तन गर्न चाहना चाहिँ गर्ने कारण चाहिँ रहेको छ भन्दा केही महिना अवधिको तलब चाहिँ मोत फदासय प्राप्त गर्न सकेको छैन। तलबलाई इम्कुम भनेको तलब, छेबल भनेको नदिनु अथवा तलबमा ढिलाइ गर्नु, तलब नदिने पनि कार्यस्थल परिवर्तनको कारण हुन्छ होइन त भनेर भनेको। हेको बर्खास्त भनेको त चाहिँ कम्पनीबाट साउली निकालिदिनु हो, कुटपिट गर्ने हो भने कारण, कुटपिट गर्यो भने चाहिँ कार्यस्थल परिवर्तन गर्न सकिन्छ। फोकन भनेको चाहिँ गाली गलौज गरेको छ भने प्रमाणित भयो भने पनि हामीले कम्पनी परिवर्तन गर्न सक्ने कारण चाहिँ बन्छ। फेरि बर्खास्त गर्यो भने निस्किनै पर्यो फेरि। ओके, अब यहाँनिर चाहिँ हाम्रो थामकरोल एको मोरमे थाबा सिप्सियो भनेको छ। थाम आने मुनि थिया सल्मेगुरु मान्नु गसल मस्मिनिका मिल्ने कुरा के हो छान्नुहोस्। सुङसाकोन भनेको छ यो चढ्ने टिकट भनेको है। सुङसाकोन, सुङसादा भनेको चढ्नुहुन्छ, गोन भनेको के हो त टिकट। सुङसाकोन है, सुङसाहादा, सुङसाहादा चढ्नुहुन्छ र हाछाहादा भनेको के हो त झर्नुहुन्छ। थादाको सिमिलर चाहिँ सुङसाहादा गाडीमा चढ्नु, नेरिदाको गाडीबाट झर्नुलाई के भन्छ नेरिदा भन्छ, नेरिदाको चाहिँ हाछादा। गाडीमा चढ्ने टिकट चढेको छ, सौलबाट कहाँ जाँदैछ फुसान जाँदैछ। अनि 4 महिनाको 10 गते 10 बजेर 15 मिनटमा सौलबाट हिँड्दैछ र 3 बजेर 45 मिनटमा कहाँ पुग्दैछ फुसान पुग्दैछ। अनि उनियङ अब चाहिँ यो उनियङ योगोम भनेको छ, यो चाहिँ लागत खर्च, लागत टिकट, टिकट रकम रहेको छ, सामान ओ छन् वन रहेको छ 35,000 वन। र चाहिँ अनि सिबी हो छा भनेको छ 12 नम्बर डब्बा, ट्रेनको डब्बा, ट्रेनको कति नम्बर 12 नम्बर डब्बा। र युक्सी सक भनेको छ 6 नम्बर सीको सिट, 6 नम्बरमा ABCD हुन्छ नि त होइन, त्यस्तोमा चाहिँ सक भनेको चाहिँ श्वासक भनेको सिट, छासक अथवा चाहिँ छ्वासक यिनीहरू भनेको के हो त सिट हो। यो सकको सर्टकट आएको हो है। अनि ह्वारिन युङगोम खुमेक भनेको छ, ह्वारिन भनेको चाहिँ डिस्काउन्ट रकम चाहिँ सामछन ओ सामछन ओफेक रहेको छ, 3500 वन चाहिँ डिस्काउन्ट भएको छ। र यङसु एक भनेको छ वास्तविक रकम तिर्ने तर के अरे चाहिँ यसको टिकट रहेको छ, रकम रहेको छ सामान छान ओफेक रहेको छ 31,500 वन रहेको छ। यहाँ वन यता आएको छ है। ल भनेपछि यो मान्छे चाहिँ सौलबाट फुसान जाँदै रहेछ, 4 महिनाको 10 गतिको टिकट रहेछ। कति बजी रहेछ भन्दा 10 बजेदेखि 10 बजे 15 मिनटमा सौलबाट हिँड्ने, 3:45मा फुसान पुग्छ भने यसको टिकटको आधिकारिक टिकट चाहिँ 35,000 रहेको थियो भने केही कारणले डिस्काउन्ट पाएर प्राप्त गरेको छ। त्यो डिस्काउन्ट प्राप्त गर्दाखेरि 3500 वन चाहिँ उसको डिस्काउन्ट भएको छ। 35,000बाट 3500 वन डिस्काउन्ट गर्दा 31,500 उसले वास्तविक तिर्नुपर्ने रकम छ र उसले चाहिँ 12 नम्बर डब्बामा चढ्नुपर्ने हुन्छ, ट्रेनको 12 नम्बर डब्बा र 6 नम्बरको सी सिटमा बस्नुपर्ने हुन्छ। यी खिचाफ्यो는 편도 승차권입니다। यो ट्रेनको टिकट चाहिँ के हो त? एकतर्फी टिकट हो, एकतर्फी टिकट हो भन्छ, एकतर्फी टिकट हो भन्छ। यो वाङबोक भनेको बोथ, दुईतर्फी टु वे टिकट भन्छ वाङबोक। र यसको फान्दे के हो त? फेन्दो, फेन्दो के हो त? One way. जस्तै यहाँबाट म धनगढी जाँदैछु भने धनगढी मात्रै जाने टिकट काट्छौँ भने के हो त? वान वे टिकट काटेँ। तर यहाँबाट धनगढी जाने, धनगढीबाट फेरि फर्केर काठमाडौँ नै आउने चाहिँ टिकट काट्दैछौँ भने त्यही बेला वाङबोक टिकट हुन्छ। यसले एकतर्फी टिकट काटेको छ भन्छ। एकतर्फी, यो एकतर्फी टिकट हो, यो ट्रेनको किचाफ्यो भनेको ट्रेन टिकटको चाहिँ एकतर्फी टिकट हो भन्छ, एकतर्फी टिकट हो भन्छ। अब तपाईँले आन्सर पत्ता लगाउनु होला। मोक्सक्ची काजी थाससी गान खलिम्दा भन्छ। गन्तव्य स्थलसम्म चाहिँ 5 घन्टा समय लाग्दछ भनेको छ। अब 5 घन्टा समय काउन्ट गर्नुहोस् त, यहाँ कति हुन्छ है? 10:15देखि 11:15 1 घन्टा, 12:15 2 घन्टा, 1:15 3 घन्टा, 2:15 4 घन्टा, अनि चाहिँ 3:15 कति हो त? 3:15मा 1, यहाँनिर कति लाग्यो? यहाँदेखि यहाँसम्म 1 घन्टा, यो 2 घन्टा, यो 3 घन्टा, यो 4 घन्टा, यो 5 घन्टा। अब 3:15मा पुग्ने हो त यो 3:45मा पुग्ने हो भने यसलाई चाहिँ 5.5 घन्टा पो लाग्यो त। मिल्यो त? मिलेन। 5.5 घन्टा चाहिँ त्यहाँ लागेको छ, तर चाहिँ यसले भन्छ 5 घन्टामा पुग्छ भन्छ। लाग्यो? लागेन है। यसरी सोच्ने है यसलाई। 11देखि चाहिँ 10देखि 11:15 1 घन्टा, 11:15देखि 12:15सम्म 2 घन्टा, 12:15देखि 1:15 3 घन्टा, 1:15देखि 2:15सम्म 4 घन्टा, 2:15देखि 3:15सम्म चाहिँ 5 घन्टा, र यहाँनिर 45 भनेपछि त आधा घन्टा अझ बच्यो नि त। थाससी फान भनेको भए यो पनि मिल्थ्यो। यी खिचाए सुलबाल एगन फुसान हिँड्दा यो ट्रेन चाहिँ प्रस्थान गर्ने स्टेसन फुसान हो भन्छ। स्थान प्रवेश, के अरे चाहिँ प्रस्थान गर्ने स्थान हो कि पुग्ने स्थान हो, थोसाक गर्ने हो त? छुलबाल नभएर थोसाक भएको भए यो पनि मिल्थ्यो। यी खिचा फेवरो सामान ओछन वन नेगो सासनिता भन्छ। यो ट्रेनको टिकट चाहिँ सामान भनेको चाहिँ 30,000, ओछन भनेको 5,000 चाहिँ 35,000, ओन तिरेर, ओन भनेको पैसा, नेगो तिरेर सासनिता किन्यो भन्छ। होइन, वास्तविक तिरेको पैसा कति हो त? 31,500 हो। यो चाहिँ एकतर्फी टिकट हो, वान वे टिकट हो। ल, बुझिरहनु भएको छ होला। 다음 खुरेफो에 대한 설명으로 맞는 것을 무엇입니까? के हो भनेको छ। अब यो चाहिँ ओ जिरो आमा चाहिँ यसलाई चाहिँ खङफोरो, ओफोरो, सिफोरो यसरी राखेको छ। फारम भनेको उच्चारणमा चाहिँ 35% छ। मुनफ भनेको व्याकरणमा चाहिँ 30% छ। छुरीमाल संक्षिप्त भाषामा 25% छ। सुगी लेखाइमा 10% छ। अब हेरौँ है त। अब यसमा ओके। ल, अब यहाँनिर फारममा उच्चारणमा कति रहेछ? 35। यसरी आऊ 1번मा फारम과 문법이 어렵다는 사람이 수가 같습니다 भन्छ। उच्चारण र ग्रामर चाहिँ गाह्रो छ भन्ने मानिसको सङ्ख्या बराबर छ। खाता भनेको उस्तै छ भनेको छ। उच्चारणमा 35% उच्चारणमा गाह्रो छ। कोरियन भाषामा उच्चारणमा गाह्रो भन्ने मान्छे 35% छन्, अनि व्याकरण गाह्रो छ भन्ने 30% छन्। भनेपछि उच्चारण र चाहिँ व्याकरण गाह्रो छ भन्ने मानिसको सङ्ख्या, सुगा भनेको के हो त? सङ्ख्या। अनि खास सम्झिँदा बराबर छ, सङ्ख्या बराबर छ त 30 र 35 एउटै हो त? होइन नि है। सुकीगा अरबके सेङ्गाखान सारामन फेल्लो अप्सनिदा भन्छ। लेखाइ गाह्रो हुने सोचाइ गर्ने मानिस खासै छैनन् भनेको थोरै छन् भनेको, खासै धेरै रहेका छैनन् भन्न खोजेको हो नि त। फेल्लो सुनिदा भन्छ।
भनेपछि लेखाइ गाह्रो हुने, विचार गर्ने, विचार गाह्रो कुरा, गाह्रो हुने कुरा चाहिँ विचार गर्ने मानिस खासै छैनन् भनेको, धेरै छैनन् भनेको चाहिँ सबभन्दा कम छ 10% भने त कम हो नि त। आन्सर नम्बर E1। छुरीमाल तेमुनी अरेप्तानो थेदाबी खाजाङ सुनिदा भन्छ। संक्षिप्त भाषाको कारणले गर्दाखेरि गाह्रो हुन्छ भनेर उत्तर दिने सबैभन्दा कम छ भन्छ। छुरीमालको चाहिँ सबभन्दा कम हो त, सबभन्दा कम त यो हो त है। संक्षिप्त भाषाको कारणले गर्दाखेरि गाह्रो छ भन्ने उत्तर चाहिँ सबैभन्दा कम छ भन्छ। नो मुनफबिरागो थेदा भान सारामी खाजाङ भन्छ। ग्रामर भनेर उत्तर गर्ने, ग्रामर हो भनेर भन्ने चाहिँ मानिस चाहिँ सबभन्दा बढी छ भन्छ। सबभन्दा बढी त उच्चारणमा चाहिँ समस्या छ। कुरेसो 정답은 2번, 2 number भयो है। ओके, यहाँनिर चाहिँ छिल्यो सिगान, छिल्यो फान्न सिगानन, फादुसु इन्नन सिगानन अन्जेमिका भनेको है। उपचार प्राप्त गर्न सकिने समय कति बजी हो भने हो। छिल्यो यहाँनिर चाहिँ छिल्योरुल फात्ताबाट फान्नन्, फादल सो इन्नन है, फादल सो इन्नन उपचार प्राप्त गर्न सकिने सिगानन समय अन्जेम्निका कहिले हो भनेको छ। हाङ्गुन फेङ्गोन छिल्यो आने भनेको छ। कोरियाको चाहिँ यो छिल्यो भनेर भन्दाखेरि अब यो छिल्योमा चाहिँ यो हुँदैन है त। उपचार प्राप्त गर्ने समयको जानकारी भनेको छ। छिल्यो सिगान उपचार हुने समय फेङ्गिल, खुमिल चाहिँ ओरियोइल बोथ, ओरियोइल बोथ चाहिँ खुमिल काजी है, ओरियोइल बोथ। अब यो चाहिँ काम गर्ने दिनमा फेङ्गिलमा चाहिँ एदल्सी फान बोथ एसएससी काजी रहेछ। 8:30 बजे बिहानदेखि साँझको 6 बजेसम्म चाहिँ उपचार प्राप्त हुँदो रहेछ यो हस्पिटलमा। अनि शनिबारमा चाहिँ आओप्सी बोथ एलसी काजी रहेछ। शनिबार पनि उपचार चाहिँ हुँदो रहेछ, तर पनि चाहिँ 9देखि 1 बजेसम्म मात्रै रहेछ। समसिम सिगान एल्दोसी हान्सी फान हेनन छिल्यो आजी आन्सुमिता भनेको छ। अनि खाना खाने समय चाहिँ 12देखि 1:30 बजेको बिचमा, 12देखि 1:30 बजीसम्म 1.5 घन्टा खाना खाने समय रहेछ। त्यो समयमा उपचार चाहिँ हुँदैन अरे। ल भन्नुहोस्, अब यो सजिलो छ। इरोइरे ओहु हान्सीमा उपचार प्राप्त गर्न सकिन्छ। आइतबारको 1 बजे उपचार प्राप्त गर्न सकिन्छ भन्छ। आइतबार त खुल्दै खुल्दैन यो। ओरियोइल ओजन आओप्सी भनेको छ सोमबारको बिहान 9 बजे भनेको छ, यस हो। अनि चाहिँ सोमबार भनेको चाहिँ फेङ्गिल हो। फेङ्गिल भनेको चाहिँ सोमबारदेखि शुक्रबारसम्मलाई हामी चाहिँ फेङ्गिल भन्छौँ। त्यसमा चाहिँ 9 बजे उपचार प्राप्त गर्न सकिन्छ भनेको चाहिँ 8:30 बजेबाट खुल्छ, 9 बजे उपचार प्राप्त गर्न सकिने भयो। सुयोइल ओहु इल्गोप्सी भनेको छ बुधबारको साँझको 7 बजे भन्छ। बुधबारको साँझको 7 बजे होइन, 6 बजे बन्द भइहाल्छ, 7 बजे प्राप्त गर्ने कुरा भएन। थोयोइल शनिबारको चाहिँ शनिबारको ओजन एदल्सी भन्छ बिहान 8 बजे, शनिबारको बिहान 8 बजे होइन, बिहान 9 बजेबाट उपचार हुँदैछ। ओके, थाङ्गरुलीको नियमका खातन गसल खोरसिस्यो उस्तै कुरा के हो छान्नुहोस् भनेर भनेको छ। अब हेरौँ, यहाँनिर थोरै अलिकति दुई तिनवटा शब्दहरू चाहिँ फरक आएको छ, त्यति मात्रै फरक हो, अरू केही पनि छैन है। थाङ्गरुलीकोमा चाहिँ हाङ्गुकेरन कोरियामा थुकबेल नारे तक मान्दो र मग्नन फुङ्सबी सुनिँदा भन्छ। कोरियामा विशेष दिनमा तकलाई चाहिँ बनाएर खाने चालचलन रहेको छ। फुङ्सु भनेको चलन, के रहेको छ? चलन, प्रचलन, प्रचलन अथवा चलन, फुङ्सुबी सुनिँदा चलन रहेको छ। कोरियामा विशेष विशेष दिनहरू छन्, विशेष ओकेजनमा चाहिँ, विशेष यस्तो ओकेजनमा चाहिँ के खाने चलन छ त? यो तक बनाएर खाने छ। तक बनाएको के हो त? चामलको पिठोबाट बनाएको परिकारको नाम हो तक। आगिए फेगिरेनन् भनेको चाहिँ बच्चा जन्मेर 100 दिन भएमा चाहिँ फेक सल्गी रोल मान्दो र नानो र मग्सुनिदा फेक सल्गी भन्ने बनाउँछन्, भातको हो है। यो चाहिँ फेक सल्गी, फेक भनेको चाहिँ 100 भइहाल्यो, सल्गी भनेको त्यसबाट उमालेर बनाएका परिकारहरू। 100 इयरमा खुवाइने एउटा चाहिँ खानाको परिकार भन्ने सम्झिँदा हुन्छ। यसको यही मिनिङ हुनुपर्छ भन्ने छैन। फेस सल्गी भन्ने बनाएर खान्छन्। 100 दिन पुग्यो भने, बच्चा 100 दिन पुग्यो, जन्मेको 100 दिन भयो भने फेक सल्गी बनाउँछन् भन्छ। अनि खुरमेन त्यसो गर्यो भने, यो त्यस्तो गर्दाखेरि कस्तो गर्दा फेक सल्गी खाँदाखेरि खायो भने चाहिँ 아기가 건강하고 오래 산다고 생각합니다. बच्चा चाहिँ स्वस्थ भएर लामो समय बाँच्दछ भन्ने सोच्दछन्। 아기가 बच्चाले 건강하고 स्वस्थ भएर 오래 भनेको लामो समय 산다고 살다बाट र फाचिम हटेर गयो, लामो समय बाँच्छ भनेर सोच्ने गर्दछन्। दागो आधा भनेर भन्छन्, भनेर सोच्ने गर्दछन्। 오래 산다고 लामो समय बाँच्छ भन्ने सोच्दछन्। 그리고 अनि स्वस्थ पनि हुन्छ र लामो समय बाँच्दछ भनेर फेकसल्की खान्छन्। 그리고 अनि 아기의 बच्चाको थोरेनुन भनेको पहिलो जन्मोत्सवलाई थोल भन्छ, हामी ढुङ्गालाई पनि थोल भन्छ। थोल भनेको पहिलो जन्मोत्सव। पहिलो जन्मोत्सवमा सुसु खेङदानल मान्दुर मक्सुनिता, सुसु खेङदानलाई बनाएर खाने गर्छन् भन्छ। यो सुसु खेङदान भनेको कोरियन परिकारको नाम हो। अथवा चाहिँ हन्डी एक वर्ष पुग्यो भने बच्चाले चाहिँ एक वर्ष पुगिसकेपछि खाने परिकारको नाम हो, खाने परिकारको नाम हो। यसमा चाहिँ के भन्छ, चिनीको आइटमबाट बनाएका विभिन्न गुलिया गुलिया सामग्रीहरू राखिएको हुन्छ। यसलाई चाहिँ सुसु खेङदान भन्छ। त्यसलाई मान्दुर मौसमिता बनाएर खाने गर्छन्। सुसु खेङदान, यो सुसु खेङदानलाई चाहिँ अथवा यो परिकारलाई मगया खायो भने मात्रै, खायो भने मात्रै, आया आया भनेको यो भने मात्रै, खायो भने मात्रै छाल राम्ररी अनि नमजिजी आङ्को भनेको राम्ररी है, त्यसो गर्यो भने मात्रै नलड्ने गरी भनेको मतलब नलड्नु भनेको मतलब त्यो मान्छे बच्चा चाहिँ नमर्ने भने हो है। नमजिजी आन्के नमर्ने अथवा नलड्ने गरी, कुनै पनि समय चाहिँ उसमा पनि असफल नहुने गरी भन्ने अर्थ पनि लाग्छ। नमर्ने गरी अथवा चाहिँ आयुको कुरा पनि जोडेको हो। अथवा साथसाथै हामीले के भन्नुपर्छ, कुनै कुरामा पनि असफल नहुने गरी खनसागो अप्सी ठुलो दुर्घटना बिना, ठुलो दुर्घटना नभई छाल छारन्दाको सेङ्का राम्ररी हुर्किन्छ भन्ने सोचाइ गर्दछन्। सोचाइ र छाल भनेको राम्ररी, छारादा भनेको हुर्काउनु भनेको हुर्किनु बढ्नु होइन, बच्चाहरू हुर्काउनुलाई छारादा लाग्छ कि, अनि चाहिँ साना साना बोट बिरुवा कलिला बोट बिरुवा हुर्काउनुलाई पनि छारादा लाग्छ। त्यो राम्ररी हुर्किन्छ भन्ने सोच्ने गर्दछन्, राम्ररी बढ्छ भन्ने सोच्ने गर्दछन्। फेरि सुन्नुहोस्, कोरियामा विशेष दिनमा चाहिँ तक बनाएर खान्छन्, तक बनाएर खाने प्रचलन रहेको छ। र बच्चा चाहिँ 100 दिन भयो भने फेकसल्की भन्ने खाने बाँडेर बनाएर खाने गर्छन्, फेकसल्की भन्ने खान्छन्, बाँडेर खान्छन् सबैजना इष्टमित्रहरू सबैलाई बोलाएर। त्यस्तो गर्यो भने चाहिँ बच्चाको स्वस्थ हुन्छ र लामो समय बाँच्छ भन्ने सोच्ने गर्दछन्। साथसाथै बच्चाको पहिलो जन्मोत्सव अथवा एक वर्ष भयो भने सुसु खेङदानहरू मान्दुर मौसमिदा सुसु खेङदानहरू बनाउने गर्छन् र बनाएर चाहिँ खान्छन्। सुसु खेङदानलाई चाहिँ खायो भने मात्रै राम्ररी नलड्ने गरी, नलड्ने गरी भनेको चाहिँ कुनै ठाउँमा पनि असफल नहुने गरी अथवा चाहिँ नमर्ने गरी खुन सागो अप्सी ठुलो दुर्घटना बिना राम्ररी हुर्किन्छ भन्ने सोच्ने गर्दछन्। 1 आगे खनगाङल उये फेकसल्गी रोल नानो मक्सुनिदा, बच्चाको स्वस्थको लागि फेकसल्की बाँडेर खान्छन् भन्छ। अब बच्चाको स्वस्थको लागि हो कि होइन, अब यहाँ हेर्नु है, यो तकलाई बनाएर खान्छन् र तकलाई फेकसल्कीलाई मान्दुर नानो मक्सुनिदा, त्यस्तो गर्यो भने चाहिँ बच्चाको स्वस्थ, यहाँ खनगाङ हागो ओरे छान्दाको हो, बच्चाको चाहिँ स्वास्थ्यको निमित्त फेकसल्की बनाएर खान्छन्। एउटा यो मात्रै नभएर हो भने त दोस्रो पनि छ, फेकसल्की स्वस्थ हुनुको लागि र लामो समय बाँचोस् भन्नेको लागि हो भनेपछि यो चाहिँ अप्सन मिल्यो। आगिगा ओरे साल्दोरो फेकिरे सुसु खेङदानुल मान्दुर मक्सुनिदा भन्छ। बच्चा लामो समय बाँचोस् भन्ने, बाँच्ने गरी, बाँचोस् भन्ने गरी, बाँचोस् भन्ने गरी फेकिरे 100 दिनमा सुसु खेङदानलाई खान्छन्, बनाएर खान्छन् भन्छ। सुसु खेङदान त थोलमा खाने हो, पहिलो जन्मोत्सवको पार्टीमा खाने हो। फेकिलमा खाने त के हो त? फेकिलमा खाने कुरा त अर्को छ, यही फेकसल्की छ। आगी एगे खन सागोका नामेन फेकसल्की वा सुसु खेङदानल मक्सुनिदा। बच्चामा ठुलो दुर्घटना भयो भने अनि 100 इयरमा खाने चाहिँ एउटा खाना यो परिकार र सुसु खेङदान भनेको पहिलो जन्मोत्सवको पार्टीमा खाने परिकारहरू खान्छन् भन्छ। दुर्घटना घटेपछि होइन, दुर्घटना नघटोस् भन्नुको लागि हो। आगिगा थिएन आमेन फेगिल थोगान तकुल मक्सुनिदा भन्छ। बच्चा जन्मियो भने, थिएन भनेको यो त जन्मनु, थिएन आमेन जन्मियो भने 100 दिनसम्म चाहिँ तक खान्छन् भन्छ। 100 दिनको लागि तक खाने होइन, त्यो 100 दिनमा खाने एउटा परिकारको नाम चाहिँ फेकसल्की हो क्या। 100 दिन पुगेको दिनमा परिकारहरू बनाउँछन्, त्यसलाई चाहिँ फेकसल्की भन्ने हो।
ओके, थाम कोरोलिको नि म से ध्यान सल कोरिन्जी कोरुपसिसियो भनेको छ। अब यसलाई हेरौँ है त। हाङ्गुके इरहार खागो सिबुमेन कोरियामा काम गर्न चाहन चाहनुहुन्छ भने मञ्च पहिला हाङ्गुक नङ्नेक सियमल छुनबियाको पहिला कोरियन दक्षता भाषा परीक्षालाई तयारी गरेर सियमल हाप्के हामीले परीक्षामा पास हुनुपर्दछ। परीक्षा पास गर्नुपर्छ, परीक्षालाई पास गर्नुपर्छ, परीक्षामा पास हुनुपर्छ। हाङ्गुके कोरियाको खानदान सामान्य सरल सेङहाल भनेको जीवनयापन गएर ख्वाल्लेन्थोन सम्बन्धित एजल मर्यादालाई कोरियाको सामान्य जीवनयापन कस्तो कस्तो जीवनयापन छ कोरियामा र साथसाथै सम्बन्धित रहेका चाहिँ आचरणहरू, त्यो कोरियाका सम्बन्धीका आचरणहरू मुनुहाहरू संस्कृतिलाई चाहिँ तोनुन साथै छिकछाङ मुनुहारुल आलको खानुन गसी सुस्मिदा अनि कार्यस्थलको संस्कृतिलाई बुझेर छिकछाङ मुनुहारुल आलको कार्यस्थलको संस्कृतिलाई बुझेर जाने कुरा राम्रो हुन्छ। खानुन गसी सोस्मिदा जाने कुरा राम्रो हुन्छ। खेङ्ने भनेको चाहिँ के हो त? हौसला अथवा प्रोत्साहन। यो छिङछाङ भनेको के हो त? प्रशंसा। अनि चाहिँ यो छोन भनेको के हो त? सल्लाह वा सुझावलाई के भन्छ? सुझाव, सल्लाह सुझाव। अनि छ्यान भनेको प्रस्ताव, प्रस्ताव कसैलाई चाहिँ प्रस्ताव गर्नुलाई चाहिँ छ्यान। ल अब के होला त? ल भन्नुहोस् त। त्यसपछि ख्याङ्ने भनेको कसैलाई चाहिँ ढाडस दिनु, हौसला दिनु होइन, किबिट तिमी गर्न सक्छौ, कुनै काम गर्नुभन्दा पहिले चाहिँ तिमीले यस्तो काम गर्छौ, तिमी चाहिँ 100 मिटरको 12 सेकेन्डमै दौड्न सक्छौ, यस्ता कुरा प्रोत्साहन गर्ने। अनि यो प्रशंसा भनेको कुनै काम गरिसकेपछि दिने कुरालाई चाहिँ प्रशंसा भनिन्छ। स्याबास है, चाहिँ रेकर्ड राख्नुभयो तपाईँले भनेर भन्दा यो चाहिँ प्रशंसा भयो। काम फिनिस भइसकेपछि प्रशंसा हुन्छ कामको आधारमा। काम गर्नुभन्दा पूर्व दिने चाहिँ हौसलालाई के भन्छ? ख्याङ्ने भन्ने हो। ख्याङ्ने भन्दा गलाई ङ, र छोन भनेको सल्लाह सुझाव र छ्यान भनेको प्रस्ताव भनेपछि के हो त? यो सल्लाह सुझाव हो। यो एउटा किसिमको प्रस्ताव नभएर चाहिँ के हो? सल्लाह सुझावको कुरा हो। यहाँ छ। यो कुरालाई चाहिँ हामी सल्लाह सुझाव भनेर भन्छौँ। कोरियामा जान चाहनुहुन्छ भने पहिला कोरियन भाषा दक्षता परीक्षालाई तयारी गर। सल्लाह भयो नि त मेरो, कोरियन भाषा तयारी गर्ने, कोरियन परीक्षालाई चाहिँ पास गर्नुपर्छ है बेटा। त्यसपछि यही सामान्य किसिमको कोरियाको जीवनयापन र सम्बन्धित रहेको आचरण र कार्यस्थलका चाहिँ संस्कृतिलाई बुझेर जाने कुरा राम्रो हुन्छ भन्ने कुरा मेरो सल्लाह भए है। नेपालमा सबैभन्दा फ्रीमा पाउने चिज के हो? सल्लाह हो। त्यो पनि चाहिँ नजानेको कुराहरूमा चाहिँ आफूले लिने होइन, अर्कालाई चाहिँ अर्काबाट चाहिँ अर्कालाई आफूले चाहिँ युज गर्ने होइन, अर्कालाई चाहिँ सल्लाह चाहिँ हामी नेपालीको बानी दिइहाल्छौँ होइन। यो हुनुपर्छ है, यो हुनुपर्छ है, यो यस्तो यस्तो कुराहरू चाहिँ सल्लाह। ओके, यो नर्मल कुरा हो। अर्को जाउँ, थाम सल्मेगे आलमाजन औही शब्द छान्न, शब्दावली छान्नुपर्ने छ। हेरौँ शब्दावली। यो सङ्खोत भनेको बर्मा हो, पाल पार्ने हो बर्मा है। माङ्सी भनेको घन ह्यामर भयो, ह्यामर है, ह्यामरै भनौँ न, ह्यामर भयो हतौडा। अनि कहिलेकाहीँ माङ्सीलाई चाहिँ यो ढाब्रो टाइपको ठुलो टाइपको यो दुईतिर घनै टाइपको हुन्छ। थुराइब भनेको चाहिँ पेचकस भइहाल्यो, थोप भनेको आरा भइहाल्यो, विद्युतीय आराहरू भन्छ। ल, मोरुल के गना कुनै चिजलाई फुटाउने वा कुनैलाई कुनै चाहिँ मोरुल कुनैलाई, अब मो भनेको केहीलाई फुटाउने होइन, यहाँ मोरुल के गना कुनै चिज फुटाउने अथवा मोत भनेको किला, दङ्गल आदिलाई फाङ्नन यङदोरो अनि चाहिँ ठोक्ने अनि चाहिँ यो युजको प्रकारको रूपमा छुरो सुइम्य। प्राय यङदोरो भनेको प्रयोगको रूपमा प्राय चाहिँ के भन्छ प्रयोग हुने गर्दछ र प्रयोग भइरहन्छ। र खोङसा हेन्जाङे छ भनेको निर्माणकारी क्षेत्रमा पनि कार्यक्षेत्रमा चाहिँ छागबे छौनियो तारा कामको प्रकार अनुसारले यसलाई छौनी भनेको के हो त प्रकार, यही तारा अनुसार प्रकारको अनुसारले खेरी भनेको लम्बाइहरू, अनि मुगे भनेको वेटहरू, अनि छेथरी भनेको सामग्री, थारोल सबैलाई, थारोल भनेको सबैलाई चाहिँ थारोल सोइस्मिदा भनेको चाहिँ चलाउन सकिन्छ भनेको है। यसलाई चाहिँ थारोल सबैलाई नभएर यो है थारोल यो थारुदाबाट थारुल हो यो है, थारुल सु इसमिदा यो होइन है। यसलाई थारुदा भनेको चलाउनु, चलाउन सकिन्छ है। सामग्रीमा तौल अनुसारले अनि चाहिँ वेट अनुसारको लम्बाइ अनुसारको पनि यसलाई चाहिँ पाउँछ। यो विभिन्न प्रकारको हुन्छ, सामग्री अनुसारको पनि माथि हुनसक्छ, लम्बाइ अनुसारको पनि हुन्छ, वेट अनुसारको हुन्छ। वेट चाहियो भने वेटको हुन्छ, सानो भए सानो, र सामग्री अनुसारको पनि अनि चलाउन सकिन्छ, सामग्री अनुसारले चलाउन सकिन्छ भनेको चलाउनलाई थारुल सिस्मिदा भनेपछि बर्मा हो त। एउटा कुरा त यहाँनिर चाहिँ फाक्तासँग त मिल्दै मिलेन, फाक्तासँग आउने बित्तिकै मोसुल फाक्ता भन्ने चाहिँ दुइटै कुरामा चाहिँ यो मोसुल फाक्तासँग त यो एउटा त सङ्कोच बर्मा, अर्को कुरा थोबारा त मिल्दै मिलेन, उत्तिकै गइहाल्यो यिनीहरू, एउटै भवबाट पत्ता लागिहाल्यो, फाक्ता भवबाटै पत्ता लाग्यो। अब फाक्ता भवमा थुराइ भवमा लाग्छ, माङ्सी पनि लाग्छ। अब यहाँनिर चाहिँ यसलाई हेर्नुपर्ने, यो माङ्सीलाई हेर्नुपर्ने कसरी त भन्दा थुराइब किन हुँदैन, माङ्सी किन हुन्छ भन्ने कुरामा कुनै कुरालाई फुटाउने कुरामा चाहिँ यो थुराइबले त फुटाउन सक्दैन, ह्यामरले त सिसाको झ्याललाई फुटाउन सक्नुहुन्छ नि, केदा भनेको फुटाउनु हो, माङ्सीले फुटाउने कामहरू पनि गर्छ। कुनै कुरा ठोक्नु पनि काम गर्छ र फुटाउने काम गर्छ। माथिबाट अरू कुनै केही पनि बुझिएन भने मोसुल फाक्ता र केदा है, यी दुइटै भव जाने भने नि काफी हुन्छ क्या, यसरी भन्नुपर्छ। ल फेरि एकचोटि भन्नुहोस्, यसलाई हेरौँ। कुनै चिजलाई फुटाउने अथवा किल्ला काटी आदिलाई ठोक्ने अनि चाहिँ युजको रूपमा, प्रकारको रूपमा, यो प्रयोगको रूपमा प्रयोग गर्ने गरी है, प्रयोगको रूपमा चाहिँ प्राय प्रयोग गरिन्छ र प्रयोग गर्ने गरिन्छ र अनि चाहिँ निर्माण कार्य क्षेत्रमा कार्य कामको प्रकार अनुसारले लम्बाइ, कामको कुन कस्तो काममा प्रयोग गरिन्छ त्यसको लम्बाइ पनि फरक, अनि चाहिँ मुगे तौल पनि फरक फरक र क्षेत्रीय सामग्रीलाई चलाउन सकिन्छ भनेको त्यो माङ्सीका प्रकारलाई चलाउन सकिन्छ भनेको। ओके, एकीकाजीनन 우리 यो चाहिँ 일기 문장을 마치겠습니다. 우리는 토끼 문장을 하겠습니다. 감사합니다.